दर्शकवृन्द नमस्कार, हामी खास संवादमा छौँ र खास संवादमा म छु दिपेश भण्डारी। हिजो मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ज्ञानेन्द्र राजाको फिर्ते सवारी भएको छ। राजनीतिक वृत्तमा के भनिरहेका छन् भने राज संस्था पुनर्स्थापना हुनको लागि नेपालका राजनीतिक दलहरूको गोप्य भेट भइरहेको छ भन्ने पनि हल्ला चलिरहेको छ। के अब राजा फर्किने हुन्, राज संस्था फर्किने हुन्, के हुन्छ अब यो समय, यो विषयमा पनि हामीले बृहत छलफल गर्नेछौँ। र इन्डो पेसिफिक कमान्ड युएसका कमान्डर समुअल पापारो नेपालका परराष्ट्र मन्त्री भलानन्द शर्मालाई भेटेका छन्। निर्वाचन नजिकिँदै गर्दा पापारोले नेपालमा भ्रमण गर्नुको उद्देश्य के हो, किन भ्रमण गरे, किन आए त, नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी जहाज किन आयो, यस विषयमा पनि हामीले बृहत छलफल गर्नेछौँ। र सर्लाही 4 मा गगन थापाले उम्मेदवारी दिँदै गर्दा गगन थापाको जित के हुन्छ, अब नेपाली काङ्ग्रेस कसरी जान्छ, नेपाली काङ्ग्रेसको राजनीति के हुन्छ भन्ने विषयमा यावत यिनै नेराघेरामा रहेर हामीले बृहत छलफल गर्नेछौँ। र यति बेला हामीसँग हुनुहुन्छ पशुपति पोखरेल, नेपाली कङ्ग्रेसका युवा नेता हुनुहुन्छ पशुपति पोखरेल। सर स्वागत गरेँ, नमस्कार, आराम हुनुहुन्छ?
हस् दिपेशजी, धन्यवाद।
हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजाको फिर्ते सवारी भयो। अब राजनीतिक वृत्तमा हल्ला खुब चलिरहेको छ। राजनीतिक दलले राजासँग गोप्य भेट गरिरहेका छन् भन्ने हल्ला बजारमा फैलिरहँदा अब राजा फर्किने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, पहिलो कुरा त के छ भन्नुहुन्छ भन्दा दिपेशजी, राजा फर्किने नफर्किने भन्दा पनि अहिले हामी एउटा चुनावी माहौलमा छौँ। तर अहिले ठ्याक्कै हामी चुनावी माहौलमा होमिसकेको अवस्थालाई हेर्दाखेरि, अब यो चुनाव चाहिँ अगाडि बढिसकेको अवस्थालाई हेर्दाखेरि, अब अहिले नै फेरि चुनावलाई रोकेर अथवा चाहिँ चुनावलाई बिथोलेर राजालाई ल्याएर राजगद्दीमा राख्ने सम्भावना चाहिँ अहिलेको अवस्थामा देखिन्न। तर कुरा के छ भन्नुहुन्छ भन्दा अहिले त देश त चुनावमय भइसक्यो नि त।
चुनावमय छ।
अहिले आजको दिनबाट तपाईँ अब जम्मा 20 दिन बाँकी छ चुनाव। तपाईँ हामी आज संवाद गर्दै गर्दाखेरि तपाईँको यो लोकप्रिय मिडियामा म अहिले तपाईँको चाहिँ उपस्थित भएको छु। यो समयमा हामीले संवाद गर्दै रहँदा अब हामी चुनावमा 20 दिन मात्रै बाँकी छ। त्यस कारणले गर्दा देश अहिले चुनावमा होमिसकेको छ, देश अहिले चुनावमय भएको छ र आम उम्मेदवारहरू पनि तपाईँको चाहिँ त प्रत्येक मतदाताको घर घरमा पुगेर आफ्नो भोट माग्ने र जनताको मन जित्ने र जनताको विश्वास जित्ने र तपाईँको चाहिँ त देशलाई तपाईँको चाहिँ त एउटा लयमा, एउटा बाटोमा, एउटा वेमा, एउटा दिशामा हिँडाल्ने दिशामा चाहिँ त अलि उम्मेदवारहरू गाउँ गाउँमा हुनुहुन्छ।
त्यसो भए राजा फर्किने सम्भावना अहिले छैन।
अहिले ठ्याक्कै तपाईँको चाहिँ त आजको भोलि नै राजा फर्किने सम्भावना चाहिँ मैले चाहिँ देख्दिनँ।
तर राजावादी साथीहरूले त भन्नुहुन्छ हामीले राजालाई अब नारायणहिटीमा छिराउँछौँ, राजगद्दीमा राख्छौँ, श्रीपेच लगाइदिन्छौँ, राजदण्ड हातमा दिन्छौँ भन्नुभएको छ।
होइन, उहाँहरूले भनेको त यो निकै समय भइसक्यो, लामो समय पनि भइसक्यो उहाँहरूले भन्दै गरेको होइन यो कुरा चाहिँ। र कुरा के छ भन्नुहुन्छ भन्दा जेनजी आन्दोलन पछाडि पनि त राजा ल्याउन खोजेको थियो नि त केही शक्तिहरूले त राजालाई नै स्थापित गर्नुपर्छ, राजालाई नै ल्याएर चाहिँ त के अरे राजगद्दीमा राख्नुपर्छ होइन भनेर त उहाँहरूको कुरा त छँदै थियो। उहाँहरूको कुरा त हिजो पनि थियो, आज पनि हुन्छ र त्यो भोलि पनि रहिरहेको छ,
यो निरन्तर चलिरहन्छ,
यो निरन्तर चलिरहन्छ।
चलिरहने राजा चाहिँ नफर्किने यस्तो के अवस्था होला सर?
होइन, राजा चाहिँ फर्किने नफर्किने भन्ने कुरा के छ भन्दा नि पहिला कुरो पोलिटिकल पार्टीहरूले हामीले 2062-63 को जनआन्दोलनबाट जसरी तपाईँको जाँदा राजालाई हामीले विस्थापित गऱ्यौँ र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले जब स्थापना गऱ्यौँ र यो जगमा अहिले हामी टेकेर निरन्तर देश र राष्ट्रलाई हामीले जाँदा एउटा समृद्धिको बाटोमा अगाडि बढाउने अभियानमा चाहिँ हामी छौँ। त्यस कारणले गर्दाखेरिमा पनि अहिले नै तपाईँ चाहिँ गणतन्त्रलाई ठ्याक्कै चाहिँ त पूर्ण विराम लगाएर राजालाई नै ल्याएर चाहिँ त फेरि हामीले 47 सालको संविधान बिउताउने पक्षमा चाहिँ हामी दल काङ्ग्रेस एमाले अहिले त्यो निष्कर्षमा पुगिसकेका छैनन्। तर अहिले तपाईँले प्रारम्भमा भने जस्तै कुरा के छ भन्नुहुन्छ भन्दा केही कुराहरू अहिले भित्री रूपमा चलिरहेका छन्, चलखेल भइरहेका छन्, मिटिङ भइरहेका छन्, गोप्य कुराहरू भइरहेका छन् भन्ने कुरा मैले पनि सामाजिक सञ्जालबाट सुनेको र सुनि पनि राखेको छु। र यसले नै अहिले चुनावभन्दा अगाडि नै एउटा निष्कर्षमा पुग्छन् भन्ने चाहिँ फेरि मलाई लाग्दैन,
चुनावभन्दा अगाडि निष्कर्षमा पुग्दैन।
पुग्दैन।
त्यसो भए नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी जहाज देखिएको छ, सामाजिक सञ्जालमा सनसनीपूर्ण खुलिरहेको छ, तपाईँले पनि देख्नु भएको छ।
मैले पनि देखेँ।
इन्डो पेसिफिक कमान्ड युएसका कमान्डर समुअल पापारोले परराष्ट्र मन्त्री भलानन्द झालाई शर्मालाई भेटिसकेको कुरा पनि बाहिरिएको छ।
हजुर,
कसरी लिनुहुन्छ, किन आयो होला नि? निर्वाचन नजिकिँदै गर्दा अमेरिकाबाट इन्डो पेसिफिक कमान्डका कमान्डर नेपाल आउनुको रहस्य के होला, के देख्नुहुन्छ तपाईँ?
होइन, यो चाहिँ अलिकति गम्भीर कुरा चाहिँ यहाँनिर छ दिपेशजी। कुरा के छ भन्नुहुन्छ भन्दा अमेरिकाका सैन्य कमान्डर नेपाल आउनु भनेको चाहिँ यो बेलामा यसले चाहिँ त एउटा चाहिँ त हाम्रो यो जुन नेपालको भू राजनीतिक छ अवस्था छ, यसमा तपाईँको चाहिँ त एउटा यसले चाहिँ एउटा अर्थ राख्छ। र यसलाई मैले अझै तपाईँको चाहिँ त के छ भन्नु छ भन्दा मैले यसलाई अझै निहालेर अझै अध्ययन गरेर हेर्ने मैले मौका मैले पाएको छैन। म तपाईँको चाहिँ त हिजोसम्म म निर्वाचन मेरै स्याङ्जा जिल्लाको निर्वाचन क्षेत्रमा म एउटा मतदाताहरूसँगै थिएँ। म आजै काठमाडौँ आएको र आजै म तपाईँको काठमाडौँ आइसकेपछि आजै तपाईँको स्टुडियोमा छु है। मैले यसलाई नजिकबाट तपाईँको चाहिँ त यो के हुँदैछ त भन्ने कुरा अध्ययन गर्ने अवसर मैले पाएको छैन। जसरी सैन्य कमान्डो नेपालको निर्वाचनको चाहिँ त यो एकदमै चाहिँ त अहिले निर्वाचन त अब हामी जम्मा 20 दिन मात्रै बाँकी छ, यस्तो पिक आवरमा जसरी उहाँ नेपालमा आउनु भएको छ र परराष्ट्र मन्त्रीलाई भेट्नु भएको छ, उहाँले अरूलाई पनि भेट्नुभयो होला, प्रधानमन्त्रीलाई पनि भेट्नु होला।
हो।
यी विषयले अलिकति अहिले बजारमा एउटा सनसनी सामाजिक सञ्जालदेखिको लिएर अहिले म गाडीमा आउँदै गर्दाखेरि पनि मैले हेरेँ, सेतोपाटी रातो पार्टीहरूमा पनि होइन सबै मिडियाहरूले लेखेको छ, अनलाइनले पनि लेखेको रहेछ।
सबै मिडियाले छापेको छ।
यी सबै मिडियाहरूलाई हेर्दै गर्दाखेरिमा मैले यो कुरा मैले सुनेँ, मैले हेरेँ, अध्ययन गरेँ। तर चाहिँ उहाँ ठ्याक्कै किन आउनुभएको र उहाँको रणनीति के हो भन्ने कुरामा गहिरिएर चाहिँ अहिले म पुगिसकेको छैन। त्यस कारणले अब त्यसलाई एक दुई दिन टाइम लाग्ला किन आउनुभएको भन्ने कुरा ठ्याक्कै तपाईँलाई बताउनको लागि।
त्यसो भए तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता पनि हुनुहुन्छ।
हजुर
नेपाली कङ्ग्रेसले भनिरहेको छ हामी सुधारिएर आएका छौँ, अब पुरानो प्रवृत्ति नेपाली काङ्ग्रेसमा हुँदैन भनेर सभापति गगन थापाले स्पष्टीकरण दिइसक्नु भएको छ।
हजुर
अब नेपाली काङ्ग्रेस कसरी जान्छ अगाडि?
होइन, अब
नेपाली काङ्ग्रेसले के एजेन्डा ल्याएको छ? अब देशलाई कसरी अगाडि बढाउँछ नेपाली कङ्ग्रेसले?
एउटा कुरा के छ भन्नु छ त नेपाली काङ्ग्रेसको त एउटा हामी त एजेन्डामै छौँ नि त। नेपाली काङ्ग्रेस त तपाईँको चाहिँ त विचार भएको पार्टी हो नि त, लोकतान्त्रिक पार्टी हो नि त, यसमा त विचार छ नि त, विचारको चाहिँ बीजारोपण हुन्छ नि यहाँ त। त्यस कारणले गर्दा काङ्ग्रेस तपाईँको चाहिँ बरु अहिले चाहिँ विशेष महाधिवेशनबाट जसरी हाम्रो महामन्त्री गगन कुमार थापा एकाएक पार्टी सभापति हुनुभयो र अहिले हामी निर्वाचनमा होमिएका छौँ, यसको घोषणापत्र पनि हाम्रो तयार हुँदैछ। सायद मलाई लाग्छ भोलि सानेपामा तपाईँ चाहिँ घोषणापत्र सार्वजनिक गर्ने भनेर चाहिँ त एउटा आज मैले मिडियामा पनि पढिरहेको थिएँ होइन, त्यो मैले पाएको। तर घोषणापत्र हेरिसकेपछि अब हामी काङ्ग्रेसलाई कस्तो चाहिँ त घोषणापत्र लिएर जनताको बिचमा अझै हामी सशक्त रूपमा जान्छौँ भन्ने कुरा त एजेन्डा त त्यसमा पनि आउला होइन, त्यो अब हामीले पढ्न बाँकी छ, हेर्नै बाँकी छ। तर कुरा के छ भन्दाखेरिमा अहिले देशलाई एउटा समृद्धिको बाटोमा लान छ, देशलाई एउटा लयमा हिँडाल्नु छ, देशलाई तपाईँको चाहिँ त आज एउटा तपाईँको चाहिँ त जुन निराशा आम जनतामा निराशा देख्छु दिपेशजी, म त अहिले तपाईँको त स्याङ्जाका धेरै चाहिँ त निर्वाचन क्षेत्रमा आम जनतासँग, आम मतदातासँग म त्यो मतदातासँग पुगेर म अहिले काठमाडौँ आइरहेको छु। र तपाईँको चाहिँ त मैले पोखरामा पनि, मैले तनहुँमा पनि बाटोमा आउँदै गर्दाखेरिमा धेरै मान्छेहरूलाई मैले भेट्ने अवसर पनि मैले पाएँ र मैले केही कुरा गर्ने अवसर पनि पाएँ। ती जनताको निराशा तपाईँको चाहिँ त जनताको जुन दुःख छ, जुन पीडा छ, हामीले 2046 सालमा बहुदल ल्यायौँ, 2062-63मा राज संस्थालाई अन्त्य गरेर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ, देशले सङ्घीयता पायो, देशले तपाईँको चाहिँ मुख्यमन्त्री पायो, प्रदेश 7वटा प्रदेशमा 7वटा मुख्यमन्त्री भए। तिनीहरूले पनि जनताकै काम गर्ने हो, जनताकै घर दैलोमा गएर काम गर्ने हो, जनताकै मन छुने काम गर्ने हो। देशमा सङ्घीय चाहिँ एउटा संसदीय निर्वाचन प्रणालीबाट हामी चाहिँ प्रधानमन्त्री बनाउँछौँ, ती मन्त्रीहरूले पनि जनताकै काम गर्ने हो। तर जनताको बिचमा जाँदै गर्दाखेरिमा जनताको गुनासै गुनासो छ, जनताको यति धेरै गुनासो छ कि तपाईँलाई यहाँ व्याख्या गर्यो भन्यो भने तपाईँको चाहिँ त घन्टौँ बहस गर्न पर्ने जनताको गुनासो छ। आजको दिनमा पनि जनतालाई आज पनि उही तपाईँको त मोटर चाहिँ त अलिकति गएको ठाउँमा ग्राभेल गर्नु परेको छ, ग्राभेल पुगेको ठाउँमा पिच गर्नु परेको छ, खानेपानी चाहिएको छ, नहर चाहिएको छ, सिँचाइ गर्न परेको छ, ड्याम बनाउनु परेको छ, जाली चाहिएको छ, दुई थान जाली चाहिएको छ। हेर्नुहोस् है, जनता तपाईँको चाहिँ त यस्तो अवस्थामा तपाईँको चाहिँ त जनता छन्। त्यस कारणले गर्दाखेरिमा आज हामीले यी जनतालाई तपाईँको चाहिँ त हामीले के काम गरेछौँ त? 34 वर्षसम्म तपाईँको चाहिँ त हामी त राज्य संस्थामा त थियौँ नि त, तर जनताका गुनासोहरू त कहिले सकिँदो रहन्छ नि त। त्यस कारणले गर्दाखेरि पनि अझै पनि हामीले एउटा देशलाई समृद्धिको बाटोमा, र आम जनतालाई, आम मतदाताहरूलाई तपाईँको चाहिँ त एउटा ऊर्जाशील, अब हामीले चाहिँ त हामीले आकाङ्क्षा गरेका कुराहरू पुरा भए है, केही सरकारले गर्यो है, केही यो चाहिँ त निर्वाचन पछाडि यो बनेको सरकारले चाहिँ त हाम्रो मन छुने काम, हाम्रो चाहिँ त घर घरमा दियो बाल्ने काम गर्यो है भन्ने बनाउनको लागि पनि आज नेपाली काङ्ग्रेस नयाँ नेपाली काङ्ग्रेस बनेर जनताको बिचमा गएको छ, जनताको घर दैलोमा गएको छ। यसले अब बन्ने सरकारले, अब बन्ने प्रधानमन्त्रीले देशलाई तपाईँको चाहिँ त निकास दिनुहुन्छ र ती जनताका, ती मतदाताका जुन गुनासो छन् त्यो गुनासो पुरा गर्नुहुन्छ भन्ने
पशुपति सर, तपाईँले के भन्नुभयो भने नेपाली कङ्ग्रेसले विचार बोकेको पार्टी हो, लोकतान्त्रिक पद्धतिबाट चल्ने पार्टी हो।
हो। हो
विगत 35 वर्षदेखि नेपाली कङ्ग्रेसले शासन गर्दै आइरहेछ, भनौँ न धेरै पहिलादेखि शासन गर्दै आइरहेछ।
हजुर,
यो जनतामा यो निराशा चाहिँ किन? नेपाली कङ्ग्रेस त कहिले कि सत्ता पक्षमा छ कि प्रतिपक्षमा सधैँ भइराखेको छ। आज यो देश अवस्थामा पुग्दाखेरि नेपाली कङ्ग्रेसको केही न केही हात त छ होला नि त। नेपाली कङ्ग्रेसले देशलाई किन राहत दिन सकेन? किन समृद्धिको बाटोतर्फ लैजान सकेन? किन निराश भए जनता? किन अहिले नयाँ विकल्प खोजिरहेछन् जनताले?
होइन, यही विषयमा म तपाईँलाई के प्रश्न पार्छु भन्दा जनताले तपाईँको चाहिँ यहाँ जनताको पनि कुरा दुई थरी बाजिया छ के दिपेशजी।
कृपया।
कुरा के छ भन्नुहुन्छ भन्दा जनताको कुरा के छ भन्दा जनताले अहिले पनि हामी सङ्घीय निर्वाचनका उम्मेदवारलाई गाउँमा लिएर जाँदै गर्दाखेरि पनि उहाँहरूलाई त्यही कुलो चाहिएको छ, त्यही जाली चाहिएको छ, त्यही ड्याम चाहिएको छ, होइन, त्यहाँको चाहिँ तरकारी चाहिँ त आलुको चाहिँ त बजार भाउ चाहिएको छ, तिनै कुरामा जनताहरू रुमलिया छन्। तर अर्को थरी के छ भन्दाखेरिमा काङ्ग्रेस एमाले खतम बनाए, देशलाई चाहिँ तपाईँको चाहिँ यो ध्वस्त बनाए, अब नयाँ पार्टीले चाहिँ नयाँ देश बनाउँछ, नयाँ विकास गर्छ भनेर चाहिँ त एक खालको तपाईँको चाहिँ त जनतामा अर्को खालको एउटा लहर पनि अहिले छ। तर कुरा के छ भन्नुहुन्छ भन्दा हामीले तपाईँको चाहिँ त जुन हिसाबले सोचेर अगाडि बढ्न सकेनौँ,
त्यसमा आत्मग्लानि गर्नुहुन्छ तपाईँहरू?
सुन्नु न, अगाडि बढ्न सकेनौँ भने अझै पनि तपाईँको चाहिँ त जनताका ती पीडा जहाँको त्यहीँ ठाउँको ठाउँ नै हुन्छन्। तर कुरा के छ भन्नुहुन्छ भन्दा अब गर्ने के हो त भन्दा हामीले हिजो पनि केही नगरेको होइन क्या। मैले तपाईँलाई भने नि, हिजो हामी स्कुल पढ्दै गर्दाखेरिको हामीले पढ्दै गरेको स्कुलको छाना कस्तो थियो, हाम्रो गाउँमा हिजो स्कुल पढ्दै गर्दाखेरिमा हामीले टुकी बालेर पढेको विद्यार्थी आज त्यो ठाउँमा बिजुली बत्ती पुगेको छ। हिजो हामी धारामा पानी थाप्नको लागि घन्टौँ लाइन बसेर तपाईँको चाहिँ धारामा पानी थापेर घरमा लिएर गएर भात पकाएर खाने हामी नागरिक आज घर घरमा धारा पुगेको छ। आज हिजो हामी हिँडेर गाउँबाट हिँडेर सदरमुकाममा आउने नागरिक हामी आज हाम्रो घरको आँगनसम्म चाहिँ त बाटो पिच पुगेको छ। यो केही पनि भएन, केही पनि गरेनन् पुराना पार्टीहरूले, पुराना दलहरूले, यी नेताहरूले भन्ने ठाउँ पनि छैन के। तर के हुँदो रहेछ भन्दा जनताले सोचे जति अपेक्षा गरे अनुसार हामीले काम गर्न सकिएन। त्यो कुरा हामीले स्वीकारेकै छौँ, मैले स्वीकारेकै छु, फरक यो कुरा मैले बोलेकै छु आम सामाजिक सञ्जालमा, आम मिडियामा, मैले यसलाई राम्रोसँग निहालेको पनि छु। तर के हुँदो रहेछ भन्नुहुन्छ भन्दा जनताको बिचमा जाँदै गर्दाखेरि जनताको गुनासो त फेरि त्यही हुँदो रहेछ। हेर्नुहोस्, अहिले गाउँमा मोटरटेबल बाटो पुगेको छ, बिजुली पुगेको छ, खानेपानी घर घरमा पुगेको छ। यहाँ काठमाडौँबाट गाडी चढेर गयो भने तपाईँ घरमा आफ्नो घरको आँगनसम्म गाडीमा सर तपाईँ जान सक्नुहुन्छ। घरमा जाँदाखेरि टक्क भित्तामा थिच्यो भने बिजुली बल्छ। गाउँ गाउँमा नेट पुगेको छ, के यो सुविधा पुगेको होइन? आज हात हातमा मोबाइल फोन छ, घरमा बसेर भिडियो कल गरेर आफ्नो छोरा अस्ट्रेलिया, अमेरिका, क्यानाडा अथवा चाहिँ त साउदी, कतार जहाँ भए पनि आफ्नो छोरासँग भिडियो कल गरेर पाउनु भएको छ। सामाजिक सञ्जालले तपाईँको चाहिँ त आज मानिसलाई यति नजिक बनाइदिएको छ, दूरी नजिक बनाइदिएको छ। यो सबै कुरा गरेको चाहिँ नदेख्ने। हेर्नुहोस् है, यो केही पनि के भनिदिने भन्दाखेरिमा केही पनि भएन, केही पनि गरेनन् यी पुराना पार्टीहरूले, केही पनि गरेनन्, देश पनि बनाएनन्, केही पनि गरेनन् भन्दैछ। हिजो तपाईँ हामी काठमाडौँ आउँदै गर्दाखेरिमा यो काठमाडौँ कस्तो थियो, आज काठमाडौँ कस्तो छ। हिजो तपाईँ हामी के अरे मुगलिङबाट पोखरा जाँदै गर्दाको बाटो कस्तो थियो, आज मुगलिङबाट काठमाडौँ पोखरा जाँदै गर्दाको बाटो कस्तो छ। हिजो तपाईँ हामी नारायणघाटबाट के अरे मुगलिङबाट चितवन जाँदै गर्दाको बाटो कस्तो थियो, आज त्यो बाटो कस्तो भएको छ। यी यावत कामहरूलाई, यी यावत कुराहरूलाई जनताले चाहिँ त मूल्याङ्कन गरेको मैले देखिरहेको छैन। र यहाँ के भनिएको छ भन्दा यहाँ जादुको छडीबाट, यहाँ छुमन्त्रबाट देश बन्नु पर्यो, देशले एक वर्षमा सिङ्गापुर बन्नु पर्यो, देश एक वर्षमा अमेरिका बन्नु पर्यो भन्ने खालको एउटा मानसिकता जनतामा देख्छु मैले।
होइन पशुपतिजी, के छ भने नि तपाईँले भनिरहँदा ठिक छ,
अनि यसले त तपाईँको चाहिँ, यसले त तपाईँको, तपाईँ हामीलाई त यसले त ठाउँमा त तपाईँको पुऱ्याउँदैन। यसले त यस्तो आकाङ्क्षा, यस्तो चाहिँ त जादुको छडीको तरिकाले देश कायापलट भइहाल्छ भन्ने तपाईँलाई लाग्छ।
समयअनुसार त त्यो तपाईँले भनेका कुराहरू बिजुली बत्ती आयो, मोटरेबल बाटोहरू पनि आयो, खानेपानी पनि आयो होलान्, कतिपय ठाउँमा त्यो समस्या अझै पनि जीवितै होलान्।
होइन, काम त भइरहेछ नि त, होइन काम त भइरहेछ नि त, काम त गरिरहेछ नि त,
कर्णालीको परिप्रेक्ष्यमा हेर्ने हो भने अझैसम्म पनि तुइनमा मान्छेहरू तरिराख्नु परेको छ, तुइनबाट झरेर मान्छेको ज्यान गइरहेछ।
होइन। के सुन्नु न,
अहिलेसम्म शेरबहादुर देउवा तपाईँकै पार्टी पूर्व पार्टी सभापति 5 पटकसम्म प्रधानमन्त्री भइसक्नुभयो, के कर्णालीमा तुइन पुल हाल्न चाहिँ उहाँलाई के समस्या थियो?
होइन एउटा कुरा के छ भन्दा उहाँले के छ भन्नुहुन्छ भन्दा तुइन पुल पनि उहाँले धेरै ठाउँमा तुइन पुल हटाइसक्नुभयो।
पुल हाल्न चाहिँ उहाँलाई केले रोक्यो होला?
अनि के हुन्छ भन्दाखेरिमा एउटा तुइन पुल कतै बाँकी रह्यो भने अहिले पनि छ होइन, अनि त्यही तुइन पुलबाट मान्छे हिँड्छ अनि खसेर केही घाइते भयो अथवा ज्यान गयो भने अनि सामाजिक मिडियाले के गर्छ भन्दा त्यसैलाई फोकस गर्छ कि त्यहाँ पहिला 100वटा तुइन पुलहरू थिए, 90वटा हटिसके, अब 10वटा बाँकी छ, त्यही 10वटा मध्येबाट एउटाबाट केही दुर्घटना घट्यो भने अनि सामाजिक सञ्जाल मिडिया अनि त्यसलाई फोकस गर्छ कि भएको अहिले त्यही हो।
तर जनमानसमा एउटा के छ भने नि पशुपतिजी, नेपाली कङ्ग्रेस र नेकपा एमाले दुई तिहाईको सरकार बनायो।
हजुर हजुर
जनताले चाहेको र जनताले भोगेका दुःख समस्याहरूलाई निमिट्याउन अथवा निरूपण गर्ने गरी संविधान संशोधन गर्ने अथवा विभिन्न सात बुँदे सहमतिसहित सरकार बनायो, तर त्यो सफल हुन त सकेन नि त।
होइन, यसमा के छ भन्नुहुन्छ भन्दा मैले
त्यसकै परिणामस्वरूप जेनजी विद्रोह पनि आएको तपाईँलाई याद नै होला पक्कै पनि।
यहाँ सुन्नु न, मैले तपाईँलाई यहाँनिर थोरै मैले के प्रश्न पार्न चाहन्छु भन्दा काङ्ग्रेस एमालेको दुई तिहाईको सरकार बन्ने बित्तिकै सबैभन्दा पहिला मैले मिडियामा गएर मैले बोलेको थिएँ, सायद मैले सूत्र टेलिभिजन होला, सूत्र बसमा मैले बोलेको थिएँ, यदि यो सरकारले भ्रष्टाचार अन्त्य गर्न सकेन, सुशासन कायम गर्न सकेन, जनतालाई विश्वास दिलाउन सकेन र आम जनताको मन यसले जित्न सकेन र आम जनताको घर घरमा एउटा आशाको दियो यो सरकारले बाल्न सकेन भने यो सरकार र देश दुइटै दुर्घटनामा पुग्छ भनेर मैले बोलेको थिएँ।
के भन्नुभएको थियो तपाईँले?
यो सरकार त तपाईँको चाहिँ कस्तो भयो, यो काङ्ग्रेस एमालेको सरकार भन्दा अब अहिले त हामी निर्वाचनको टाइममा पनि छौँ, यो धेरै कुरा किन गर्ने होइन, म त हात्ती जस्तो भइदियो कि दुई तिहाईको सरकार छ, हामीलाई कसैले केही गर्न सक्दैन, जे गरे नि हुन्छ भनेर एउटा रबाब चाहिँ तपाईँको देखाउने अहमता बढ्यो, अधिनायकवादतिर यो सरकार गयो।
अहमता बढ्यो।
त्यसको परिणाम हो त जेनजी आन्दोलन त। तर कुरा के हो भन्दाखेरिमा यति कुरा यी नेताहरूले बुझ्न नसकेको बेलामा नसक्दाखेरि आज देश दुर्घटनामा गयो नि त। तर अब कुरा के हो भन्दा यी तपाईँको चाहिँ त अहिले के भनिरहेछन् भन्दा देश त ध्वंस नै भयो, देश त तपाईँको चाहिँ त जेनजी पनि मरे, तपाईँको चाहिँ त देशले पनि ध्वंसै बेहोर्यो, सर्वोच्च अदालत पनि जल्यो, सिंहदरबार पनि जल्यो, मन्त्री क्वार्टर तपाईँको चाहिँ त्यहाँ नयाँ बनाएको मन्त्री क्वार्टर त्यो त राज्यको लगानी गरेको नि, राज्यले लगानी गरेको नि, त्यो त तपाईँ हाम्रो पैसा हो नि त, नेपाली जनताको पैसा हो नि त, सार्वजनिक सम्पत्ति हो नि त।
सार्वजनिक सम्पत्ति।
त्यस्तो त्यो मन्त्रालय मन्त्री बस्ने क्वार्टरमा आगो लगाइएको छ, त्यो ध्वंस बनाइएको छ। के यसले चाहिँ त साँच्चैकै तपाईँको चाहिँ त समृद्धिको बाटोमा देश लान्छ त यस्तो ध्वंस गरेको कारण? के यही हो त समृद्धिको बाटोमा हामी हिँड्नुपर्ने चाहिँ त एउटा लय देशलाई दिनुपर्ने, विकासको गतिमा हामी अगाडि बढ्नुपर्ने, यही हो त अब नयाँ पार्टीहरूको विचार, यही हो त सिद्धान्त के हो त उहाँहरूको चाहिँ?
23 गतेको परिणाम 24 गते हो भन्ने छ के सर?
देशमा आगो लगाएर, सुन्नु न, देशमा आगो लगाएर जनधनको क्षति बनाएर प्राइभेट प्रपर्टीहरू चाहिँ त आगो लगाएर देशमा लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ त देशबाट विस्थापित गरेर अनि देश समृद्धि हुन्छ? प्रश्न त्यहाँ पनि छैन, प्रश्न त त्यहाँ पनि छ नि त।
त्यस कारणले गर्दाखेरिमा हामी अहिले पनि के भनिरहेछौँ भन्दा यी नयाँहरूको तपाईँको चाहिँ त विचार छैन, नयाँहरूको सिद्धान्त छैन, यिनीहरू विचारमा अडिग छैनन्, यिनीहरूसित देश बनाउने एउटा खाका छैन, यिनीहरूसित देश कसरी बनाउनु पर्छ र देशको चाहिँ त देशलाई हामीले कुन बाटोमा लाने हो, कहाँ पुग्ने हो, कहाँबाट फेरि फर्किने हो, केही पनि थाहा नभएका मान्छेहरू अहिले तपाईँको चाहिँ त बजारमा, सामाजिक सञ्जालमा चटक देखाइरहेछन्। चटक।
उनीहरूले त भनिरहेका छन् हामीले देशलाई बनाउँछौँ, भ्रष्टाचार निरूपण गर्छौँ, सबभन्दा अगाडि भ्रष्टाचारीलाई हामीले तह लगाउँछौँ, कानुनी दायरामा ल्याउँछौँ भनेर भनिरहेका छन्।
एउटा कुरो के बुझ्नुहोस् भन्दा नयाँ पार्टीले देश बनाउँछु, भ्रष्टाचार निर्मूल गर्छु भन्ने पार्टीले संसदको टिकट बाँड्दै गर्दाखेरि 2 करोड लिएर टिकट बाँड्ने पार्टीले भ्रष्टाचारको अन्त्य गर्छ कि यसले झन् भ्रष्टाचारलाई चाहिँ त बढावा दिन्छ? तपाईँलाई के लाग्छ?
टिकट बाँड्दा 2 करोड ल्याएछ नयाँ पार्टीले।
अहिले सामाजिक सञ्जालमा आइराखेको छ त, भनिराखेका छन् मान्छेहरूले, मसँग पैसा नभएको कारणले मैले टिकट पाइनँ भनेर रुँदै पनि निस्किएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका केही व्यक्तिहरू। अनि यिनीहरूले गरेको कुरा सामाजिक सञ्जालमा आएको कुरा चाहिँ त हावादारी हुने, अनि पुराना पार्टीहरूले गरेको कुराहरू चाहिँ त सबै चाहिँ सामाजिक सञ्जालमा आएको कुरा सबै ठिक हुने, अनि हामीले चाहिँ देशलाई यसरी नै अगाडि बढाउनु खोज्या हो त।
विगतका संसदीय अभ्यासमा नि पशुपतिजी, नेपाली कङ्ग्रेसका वर्तमान सभापति युवा नेता गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन सभापति रवि लामिछानेमाथि उहाँले कटाक्ष गर्नुभयो, सहकारी ठग भनेर संसदमै उहाँले संसद अवरुद्ध समेत गर्न भ्याउनुभयो।
हजुर हजुर,
त्यसपछि जुन आफ्नै पार्टीका मान्छेमाथि जुन आरोप लागेको थियो, परराष्ट्र मन्त्री आर्जु राणामाथि पनि आरोप थियो, विभिन्न नेपाली कङ्ग्रेसका नेताहरूमाथि आरोप थियो। त्यो आरोपमा उहाँले प्रश्न उठाउनु भएन भनेर जनताले एकदम ठाडो प्रश्न उठाइरहेका छन् कि अहिले। त्यसै वितृष्णा त नेपाली राजनीतिमा आएको छैन होला। गगन थापाले किन त्यो मुद्दा उठाउन सक्नु भएन? अर्को पार्टीको मान्छेले गर्दा चाहिँ ठिक छ, अब गर्यो होला, उहाँले संसद अवरुद्ध गर्नुभयो, आफ्नै पार्टीको मान्छेले गर्दा चाहिँ किन आवाज उठाउन सक्नु भएन?
होइन, आफ्नै पार्टीका भनेको को हो?
किन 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 नेतृत्व माथि गर्नु?
आफ्नै पार्टीका भनेको को भन्नु न?
आर्जु राणा उहाँमाथि तपाईँको भुटानी शरणार्थी काण्डमा उहाँ मुछिनु भएको छ।
होइन, नेपाली काङ्ग्रेसको पार्टीका नेता भुटानी शरणार्थीकै काण्डमा जेल गए होइन हाम्रो बाल्किन खाँड, त्यो कुरा चाहिँ बिर्सिनुभयो। छानबिन हुँदै थियो त, अनुसन्धान हुँदै थियो त। कसैलाई तपाईँसित रिस उठ्यो, मलाई एकदमै तपाईँसित भयङ्कर रिस उठ्यो भने यो देशमा त कानुन छ नि, सिस्टम छ नि, हामी त विधिको शासनलाई मान्छौँ नि। जसले विधिको शासनलाई मान्छ, जसले कानुनलाई मान्छ, अनि तपाईँसित मेरो भयङ्कर रिस उठ्यो भन्दैमा चाहिँ त मैले तपाईँलाई लडेर जे पनि गर्न सक्छु त, थुन्न सक्छु। त्यसको त एउटा प्रोसेस होला नि, बाटो होला नि त, त्यो बाटोमा त जानु पऱ्यो नि। रवि लामिछानेको त कुरा के हो भन्दा उहाँले सहकारीबाट गोर्खा मिडियामा अवैध तरिकाले लिएर गएको रकम हिनामिना भएको कुरा पो महामन्त्री गगन कुमार थापा, त्यति बेला तत्कालीन महामन्त्री गगन कुमार थापाले उठाउनु भएको हो। गोर्खा मिडियामा लिएर गएर रकम हिनामिना भएको हो कि होइन? 6 लाख के अरे 6 लाख तलब लिने रवि लामिछानेले, करोडौँ पर्ने गाडी चढ्ने फोर्चुनर, अनि हाइफाई त्यही अनुसारको गर्ने। तपाईँको चाहिँ गोर्खा मिडियामा चाहिँ त सोफादेखिको लिएर सबै चाहिँ त्यसको डेकोरेसनमा करोडौँ रुपियाँ लगानी गर्ने, त्यो लेभलको हाइफाई गर्ने, त्यो कुरा त अस्तिको गृहमन्त्री, अहिले तत्कालीन गृहमन्त्री चाहिँ त हाम्रो ओमप्रकाश अर्यालले भन्नु भएन, नेपाली बसमा ऋषि धमलाको कार्यक्रममा स्पष्ट भन्नुभएको छ त। त्यसले के देखाउँछ भन्नु छ भन्दा उहाँले गलत कार्य गरेको हो भन्ने कुरा त स्पष्ट छ नि त। तर पनि नेपाली जनताहरूले अहिले तपाईँको चाहिँ त एउटा सामाजिक सञ्जालबाट तपाईँको चाहिँ त एउटा त्यो जुन छ नि सामाजिक सञ्जाललाई तपाईँको चाहिँ उहाँले जसरी प्रयोग गर्नुभएको छ र तपाईँ वाइवाई कमाउनु भएको छ, फागुन 21 गतेपछि उहाँहरूको सबै यो वाइवाई यो सबै कुरा चेट भएर जान्छ,
सामाजिक सञ्जालको प्रचार प्रसार सकिन्छ,
सकिन्छ।
ढोक्का साथ भन्न सक्नुहुन्छ?
यदि नेपाली ढुक्क साथ म भनिरहेको छु, यदि नेपाली जनताले बुझेनन् र यो देशलाई तरकारी छाने जस्तो हो यो छानेर हुँदैन के, भरपर्दो पार्टी र व्यक्तिलाई चाहिँ नेपाली जनताले छान्न सकेनन् भने देश प्रयोगशाला बन्छ।
भरपर्दो पार्टी नेपाली कङ्ग्रेस नै हो अब त्यसो भए।
अहिलेको अवस्थामा सबैभन्दा भरपर्दो पार्टी र आम नेपाली जनताको मुद्दालाई छुन सक्ने र आम नेपाली जनताको मर्म र भावनालाई बुझ्न सक्ने र यो देशलाई चाहिँ त एउटा समृद्ध देशमा बनाएर अगाडि बढ्न सक्ने पार्टी भनेको आजको दिनमा पनि नेपाली काङ्ग्रेस हो।
नेपाली कङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्री बनाउन सक्छ? गगन थापाले चुनाव जित्छन्? अब सर्लाही 4मा उहाँको कम्पिटिसन छ, प्रतिस्पर्धा छ।
होइन, एउटा कुरा के छ भन्नु भने गगन थापाले चुनाव जित्छन् भन्ने त क्वेसनै मिलेन नि त। उहाँले त 100% चुनाव जित्नुहुन्छ, त्यसमा त दुई मात्रै छैन नि,
स्योर जित्नुहुन्छ।
स्योर जित्नुहुन्छ।
त्यसो भए नेपाली कङ्ग्रेसले कति जति सिट ल्याउला, तपाईँको आकलन के छ? तपाईँले त राजनीतिलाई राम्रोसँग हेर्नु भएको छ।
होइन, अहिले तपाईँको चाहिँ आजकै दिनमा कति जति सिट आउँछ भनेर ठ्याक्कै त मैले ठोकुवा त लगाउन सक्दिनँ, तर यो देशको नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ, पहिलो पार्टी बन्छ।
पहिलो पार्टी बन्छ, त्यो ल्याकत छ नेपाली काङ्ग्रेससँग।
त्यो ल्यागतका साथ नेपाली काङ्ग्रेस अहिले जनताको घर दैलोमा छ। नेपाली काङ्ग्रेसका उम्मेदवारहरू आज जनताको घर दैलोमा हुनुहुन्छ। म पनि हिजोसम्म जनताकै घर दैलोमा थिएँ र तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई जनताले र आम मतदाताले विश्वास गर्छन् र नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई मतदान गरेर नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई जिताएर पठाउँछन् भन्ने मैले एकदम विश्वास लिएको छु।
त्यो विश्वास छ, पूर्ण विश्वास छ तपाईँलाई।
हजुर, पूर्ण विश्वास।
नेपाली कङ्ग्रेसले शासन गरिरहँदाखेरि अब कतिपय ग्रामीण भेगमा हेर्नुहुन्छ भने जनताले काङ्ग्रेसको नेतृत्व विरुद्ध, काङ्ग्रेसको नेतृत्वमा भनौँ, नेतृत्वमा प्रश्न उठाउँदाखेरि काङ्ग्रेसले अलोकतान्त्रिक पद्धति अपनायो अथवा जनतालाई चाहिँ आवाज उठाउन दिएन, जनताले भनेका कुराहरू नेपाली कङ्ग्रेसले सुनेन अथवा नेपाली कङ्ग्रेसबाट नेतृत्वमा पुगेका नेताहरूले सुनेन भन्ने गुनासो छ।
हजुर,
कसरी हेर्नुहुन्छ?
होइन, अघि नै मैले भने त त्यो विषयमा त मैले अघि नै भने नि त, हिजो तपाईँको चाहिँ त हामी नै सत्तामा थियौँ, के कमी कमजोरीहरू भए के, त्यो कमी कमजोरीहरू अब हुन्नन्, अब हुँदैन।
अब हुँदैन।
म प्रष्टका रूपमा म के भन्छु भन्दा प्रष्ट रूपमा तपाईँको यो लोकप्रिय मिडिया मार्फत आम नेपाली जनताले बुझ्ने भाषामा, आम नेपालका मतदाताले बुझ्ने भाषामा अब नेपाली काङ्ग्रेसबाट गल्ती हुँदैन। अब हामी सत्तामा त्यो हिजोको जस्तो चाहिँ त सत्ताको लोभी भएर कहिले यता कहिले उता गरे जुन पुष्पकमल दाहाल प्रचण्डले, त्यसरी नेपाली काङ्ग्रेसले सत्ताको लागि लोभ पनि गर्दैन, कुरो बुझ्नुभयो। र हामी सत्तामा जाँदाखेरि जनताका र भुइँ मान्छेका आम गाउँ गाउँमा भएका जनताको गुनासो जसरी आइरहेको छ त्यो गुनासोहरूलाई अहिले उम्मेदवारहरूले पनि टिप्पणी गर्नुभएको छ र उहाँहरू चुनाव जितेर संसद भवन छिरिसकेपछि तिनलाई जस्ताको तस्तै
समाधान गर्ने।
समाधान गर्ने बाटोमा नेपाली काङ्ग्रेसका निर्वाचित सांसदहरू त्यो बाटोमा, त्यो लयमा, त्यो एजेन्डा बोकेर अगाडि बढ्नुहुन्छ र विगतको माफी मागिसक्यौँ, दुई हात जोडेर, यसरी दुई हात जोडेर अब हामी विगतका कमी कमजोरी केही पनि दोहोऱ्याउन्नौँ। के के काम भयो, के के काम भएन, 34 वर्षसम्म हिजोका नेताहरूले शासन सत्ता चलाए, तिनीहरूले के के गल्ती गरे, तपाईँहरूको घर दैलोमा आए कि आएनन्, चुनाव जितेपछि फर्किए कि फर्किएनन्, त्यो कुरालाई छोडिदिनुहोस्। अब नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई रुख चिन्हमा मतदान गरेर विजय बनाएर पठाउनुहोस् काठमाडौँ संसद भवनभित्र छिराउनुहोस्। यिनले गर्छन् तपाईँको काम र यिनले फेरि जनताको काम गरेनन् र तपाईँको चाहिँ त फेरि तपाईँको घर दैलोमा फर्किएर आएनन् र तपाईँको गुनासो सुनेनन् भने छ नि, तपाईँहरूसँग अर्कोचोटि भोट माग्न आउने हैसियत यिनीहरूले राख्ने छैनन् भनेर हामीले भनेको छौँ।
त्यो त गगन थापाले पहिलेकै निर्वाचनदेखि नै भन्दै आइराख्नु भएको छ नि, चुनावी प्रचारमा अबको 5 वर्षभित्र हामीले देश बनाउँछौँ भनेर त हरेक चुनावमा उहाँले भनिराख्नु भएको छ।
होइन होइन, हरेक
कतार गएको साथीलाई, मलेसिया गएको साथीलाई हामी फर्काउँछौँ भनेर आश्वासन दिइराख्नु भएको थियो।
होइन, सुन्नु न, उहाँ हिजो चाहिँ सबै कुरा गर्छु भन्दा भन्दै पनि केही कुरामा बाधा अड्काउ अर्चना थियो।
आज त उहाँ आफै गर्ने ठाउँमा हुन्छ नि त, सभापति हुनुहुन्छ नि त, आफै नै नेतृत्व छ नि त।
आफै नेतृत्व हुनुहुन्छ,
भोलि आफै प्रधानमन्त्री बन्नु होला अथवा चाहिँ त प्रधानमन्त्री नबन्नु होला त आफ्नो पाटोमा छ, अर्को पाटोमा छ, तर सभापति त हो नि। भोलि उम्मेदवारहरू जति पनि 165 निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसका उम्मेदवारहरू छन्, ती 165 नै निर्वाचन क्षेत्रबाट कति उम्मेदवारले जितेर आउँछन्, केही उम्मेदवार पराजित भएछन् भने पनि ती उम्मेदवारले पनि ती जनताले भनेका कुराहरूलाई ध्यानमा राखेर हाम्रो नेतृत्वसित, हाम्रो सभापतिसित उहाँहरू जनताको समस्याको समाधानको लागि उहाँहरूले चाहिँ त छलफल गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, वार्ता गर्नुहुन्छ र हामी कसरी अगाडि बढ्ने र हिजो भएका कमी कमजोरीहरूलाई कसरी केलाउने र कसरी ती त्रुटिलाई मिलाएर अब चाहिँ त हामीले नेपाली जनताको मन छुने भन्ने हिसाबले हामी अगाडि बढेनौँ भने र तपाईँको चाहिँ त यी नयाँ जुन अहिले नयाँ पार्टीहरू आइरहेछन्, यिनले चटक देखाइरहेछन्, सामाजिक सञ्जाल, मिडिया, फेसबुकबाट जुन खालको तपाईँको चाहिँ त एउटा क्रेज सिर्जना गरिरहेका छन्, यस्ता तपाईँको चाहिँ त एजेन्डा बिन, विचार बिन, भिजन बिन, सिद्धान्त बिन भएका पार्टीहरूबाट केही देशले प्रगति गर्दैन, देश अर्को भड्खालोमा जान्छ भन्ने कुरा हामीले प्रष्ट नेपाली जनतालाई भनेका छौँ।
जनताको समस्या समाधानको लागि लागि पर्नुहुन्छ। तपाईँले चटक चटक देखाइरहेछन् भनिराख्नु भएको छ। रवि लामिछाने देशको जहाँ पुग्यो त्यहीँ मान्छेहरूको जमात भिड त्यत्तिकै लागिरहेको छ, बालेन जहाँ पुग्यो त्यहीँ त्यस्तै देखिरहेको छ। तपाईँले यसलाई चटक भनिरहनुहुन्छ, अब कसरी हेर्ने?
होइन, एउटा कुरा के हुँदो रहेछ भन्नु छ भन्दा यस्तो हुँदो रहेछ, हेर्नुहोस् यस्तो के हुँदो रहेछ भन्नु छ भन्दा अहिले भर्खर बङ्गलादेशमा आम निर्वाचन भयो, संसदीय निर्वाचन भयो त्यहाँ पनि, होइन।
भयो भयो।
संसदीय निर्वाचनमा के भयो त भन्दाखेरिमा बङ्गलादेशमा विद्यार्थी आन्दोलनको जगमा बनेको पार्टीले चुनावमा नराम्रो हार भयो अरे नि त,
6 सिट मात्र ल्याएको छ।
जम्मा 6 सिट मात्रै ल्याएको छ कि। त्यस कारणले गर्दाखेरिमा आम जनताले कसरी हेर्दा रहेछन् त, आम मतदाताले कसरी हेर्दा रहेछन् त, आम जनताको कुरा के रहेछ त भन्ने कुरा त नेपालमा पनि त त्यसको प्रभाव त पर्छ नि, त्यसबाट पाठ त सिक्नु पर्यो नि। हिजो बङ्गलादेशमा शेख हसिनालाई लहर्दै गर्दाखेरिमा अब नेपाल पनि बङ्गलादेशकै अवस्थामा पुग्छ भनेर भन्दै गर्दा साँच्चीकै नेपालमा पनि केपी ओली त्यही घटना दोहोरिएहरू, केपी ओली हेलिकप्टरै चढेर भाग्नु पर्यो।
त्यही घटना दोहोरियो।
तर आज बङ्गलादेशमा फेरि तपाईँको त त्यसपछि भएको निर्वाचन त हो त हो, त्यही जेनजी आन्दोलन पछाडि, त्यही विद्यार्थी आन्दोलन पछाडि भएको निर्वाचन पहिलो निर्वाचन त हो नि। त्यो निर्वाचनमा जसरी उहाँहरूले चाहिँ त विद्यार्थी आन्दोलनमाबाट आएको जगबाट बनेको पार्टीले जसरी पराजित हुन पर्यो नि, आज नेपालको अवस्था पनि भोलि त्यही बाटोमै छ। हेर्नुहोस्, रवि लामिछानेलाई तपाईँको चाहिँ त जाँदै गर्दाखेरिमा कुनै जिल्लामा जाँदै गर्दा एउटा माहौल देखिन्छ, उहाँलाई हेर्नको लागि पनि सामाजिक सञ्जालमा देखिरहेको मान्छेलाई यसो गएर प्रत्यक्ष हेरौँ न भन्ने खालको पनि एउटा हुन्छ। अस्ति म वालिङबाट फर्किँदै गर्दाखेरिमा म त रविजीलाई धेरै भयो नदेखेको, हेर्नुहोस् मैले तपाईँको जानु त त्यो ठ्याक्क वालिङबाट म फर्किँदै थिएँ, ठ्याक्क हेलुमे उहाँ पुग्नु भएको छ, म गाडीमा थिएँ, टक्क आउँदै गर्दाखेरि मैले नि उहाँलाई देखेँ होइन, टक्क एकछिन गाडी रोकेर एकछिन एक मिनट जति गाडी रोकेर एकछिन हेरेर म पनि त्यहाँबाट अगाडि बढेँ होइन।
तपाईँले पनि देख्नुभयो।
त्यस कारणले गर्दा त्यो जनतामा के छ भन्दा उहाँलाई हेर्न पनि जान्छन्, तर साँच्चीकै मत जनताले तपाईँको चाहिँ यस्ता पपुलिस्टहरूलाई मत हाल्दै गर्दाखेरिमा साँच्चीकै भोलि देश के हुन्छ त, यो देशलाई साँच्चीकै यिनीहरूले यो नेपाल भन्ने देशलाई यही अवस्थामा राख्छन् कि भोलि यिनीहरूले युक्रेन बनाउँछन् भन्ने प्रश्न छ कि छैन आज? दिपेशजी, हिजो युक्रेनमा एउटा हास्य कलाकारलाई आम त्यहाँका युक्रेनी जनताले चाहिँ त भोट हाल्दै गर्दाखेरिमा र दुई तिहाई मत दिँदै गर्दाखेरिमा आज युक्रेनको अवस्था के भयो? आज युक्रेन कुन अवस्थामा छ? त्यहाँका हरेक युवाहरूले चाहिँ त आफ्नो खुट्टा आफै भाँचेर बेड रेस्ट गरेर बस्नु परेको अवस्था छ। कस्तो के को कारणले भन्दाखेरिमा असक्षम लिडर, राष्ट्रपति, प्रधानमन्त्रीको कारणले। त्यो अवस्था भोलि नेपालमा आयो भने अझै हामी त तपाईँको चाहिँ त दुईटा ठुला शक्ति राष्ट्रको बिचमा छौँ नि त। यतापट्टि उत्तरतिर चीन छ, दक्षिणतिर भारत छ, यस्ता उदयमान दुईटा शक्ति राष्ट्रहरूको बिचमा हामी छौँ। हामीले दुईटा छिमेकी देशलाई सन्तुलित रूपमा सन्तुलित कायम पनि गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरिमा यी नयाँ भनेका तपाईँको चाहिँ त यी पार्टीहरूसित के हो त विचार, के हो त एजेन्डा, तपाईँले एउटा कुरा म तपाईँलाई भन्छु के,
कृपया।
तपाईँहरूले खालि नयाँ पार्टी नयाँ पार्टी तपाईँको चाहिँ त बालेन शाह रवि लामिछाने भन्नुहुन्छ। साँच्चीकै बालेन शाहसित विचार के छ भनेर तपाईँले अलिकति मिडियाका साथीहरूले पनि क्वेसन गरिदिनु पऱ्यो के। बालेन शाहलाई तपाईँले के सोधिदिनु पऱ्यो भन्दा राष्ट्रिय पुँजीको निर्माण तपाईँले कसरी गर्नुहुन्छ भनेर त्यो सोधिदिनुहोस् न। तपाईँ भोलि यो देशको प्रधानमन्त्री बन्नुभयो अरे मानौँ, झापा 5बाट केपी शर्मा ओलीलाई हराउनु भयो अरे, राष्ट्रिय पुँजीको निर्माण तपाईँले कसरी गर्नुहुन्छ भन्नु नि तपाईँले त्यो क्वेसन सोध्नुहोस् त अलि बालेन शाहलाई। उहाँले बहस गर्न तयार हुनुहुन्छ? यी विषयमा उहाँहरू बहस गर्न तयार हुनुहुन्छ? आज जियो पोलिटिक्सको कुरा अहिले चाहिँ त चलिरहेको छ। उहाँले यो जियो पोलिटिक्सलाई कसरी ब्यालेन्स गर्नुहुन्छ, कसरी न्युट्रल गर्नुहुन्छ, यी विषयहरू छ कि छैनन्? अनि यस्ता गम्भीर विषयहरूमा नेपाली जनताले साँच्चीकै मत हाल्ने बेलामा छातीमा हात राखेर सोच्ने हो कि नसोच्ने हो भन्ने त मेरो प्रश्न छ। आम सामाजिक सञ्जालबाट, आम तपाईँको चाहिँ त यो के अरे लोकप्रिय मिडिया मार्फत। अनि देशका युवाहरूलाई हामी रोजगार दिन्छौँ, रोजगार दिन्छौँ भन्नुहुन्छ, रोजगार कसरी दिनुहुन्छ त नि उहाँले? अब देशका युवाहरूलाई रोजगार दिने चाहिँ त उहाँको भिजन के हो, विचार के हो?
त्यो विषयमा त मेनिफेस्टो बन्दैछ भनेर बालेन शाह खुद आफै भन्नुभएको छ।
एउटा कुरा के छ भन्नुहुन्छ भन्दा नि,
राष्ट्रिय पुँजीको विषयमा तपाईँले रोजगारको कुरा निकाल्नुभयो, त्यही पार्टीमा संलग्न डाक्टर सोडिङ वाग्ले हुनुहुन्छ, इकोनोमिक्स्ट। हामीले मेनिफेस्टो तयार गर्दैछौँ, अब देशलाई कसरी लैजाने भन्ने हाम्रो एउटा।
एउटा कुरो तपाईँलाई यहाँनिर मलाई दिपेशजी, यहाँनिर मलाई थोरै आधा मिनट समय दिनुहोस्।
कृपया।
2062-63को जनआन्दोलनभन्दा अगाडि नेकपा माओवादीका नेता प्रचण्ड राष्ट्रपति बन्ने, कार्यकारी राष्ट्रपति बन्ने भएर उहाँ भित्ते राष्ट्रपति बन्नुभयो। कुरो भन्नु नि, उहाँले के भन्नुहुन्थ्यो भन्दा यो देशलाई हामी 10 वर्षमा स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ,
एसियाको पहिलो त बनाउँछु बनाउँछु भन्नुभएको
होइन? त्यो पनि सकिएन भने हामी एसियाको पहिलो पार्टी के अरे देश बनाउँछौँ भनेर उहाँले भन्नुभएको थियो।
थियो।
त्यही बकाउमा, त्यही लटमा लागेर नेपाली जनताले 2064 सालको निर्वाचनमा मतदान गर्नुभयो, बहुमत पनि दिनुभयो। देश आज सिङ्गापुर बन्यो, देश आज तपाईँको स्विजरल्यान्ड बन्यो। उहाँहरूले जुन मुद्दा उठाउनु भएको थियो संविधान सभाको निर्वाचनकोबाट संविधान बनाउने, चार चारवटा कम्युनिस्ट प्रधानमन्त्री बनेर पनि उहाँहरूले चाहिँ यो देशलाई संविधान दिन सक्नु भएन। 70 सालमा निर्वाचन गर्नु पर्यो, फेरि विश्वकै इतिहासमा दोस्रो संविधान सभाको निर्वाचन गर्नु पर्यो। त्यो दोस्रो संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसका एउटा दारी सेतै फुलेका, जिब्रोमा क्यान्सर भएका, बोली पनि प्रश्न नबुझिने नेपाली काङ्ग्रेसका श्रद्धेय नेता सुशील कोइरालाले संविधान बनाउनु पर्यो।
सुशील कोइराला।
त्यसकारणले गर्दाखेरिमा हामी जति बहकाउमा हामी बोल्छौँ त्यो बोल्नु र गर्नुमा धेरै फरक छ कि हेर्नुहोस् दिपेशजी। त्यसकारणले गर्दाखेरिमा आज तपाईँको युवा तपाईँको चाहिँ प्रधानमन्त्रीको क्रेज सबैभन्दा धेरै तपाईँको चाहिँ त फेसबुकमा फलोवर्स भयो कि अहिले बङ्गलादेशकै चुनावमा देखियो नि त, 77-75 लाख फेसबुकमा फलोवर्स भयो कि यो हाम्रो के जारा भन्छ नि,
जारा युवा नेत्री।
युवा नेत्री, उहाँ डक्टर पनि हुनुहुँदैछ। आज उहाँले लज्जास्पद हार बेहोर्नु पर्यो नि त। जनताले त विचार गर्दो रहेछ नि त, हेर्दो रहेछ नि त।
बङ्गलादेशकै परिवेश नेपालमै हुन्छ भन्ने पनि त छैन नि पशुपति सर।
सुन्नु न, त्यसको अलिकति हावाल त यहाँ छुन्छ नि। हिजो बङ्गलादेशमा शेख हसिनालाई भगाउँदै गर्दाखेरिमा त्यही बाटोमा त आखिरीमा त्यो हावा त आयो त नेपालमा पनि। मैले अघि नै भने नि, अहिले त हामी ठ्याक्कै चुनावको मुखमा छौँ, पूर्व सन्ध्यामा छौँ। हिजो बङ्गलादेशमा मत परिणाम आएको छ, सबैभन्दा धेरै फेसबुकमा फलोवर्स भएको नेत्रीको लज्जास्पद हार भएको छ भनी सामाजिक सञ्जालमा मात्रै पपुलर हो, जनताको बिचमा तिमीहरू अहिले पनि पपुलर छैनौ र हिजो पनि पपुलर थिएनौ। तिमीहरूले अझै जनताको बिचमा आएर धेरै काम गर्न बाँकी छ, त्यसपछि मात्रै तिमीहरू जनताको बिचमा आउन योग्य हुन्छौ भएर नेपाली जनताले प्रष्ट भन्नेवाला छन्। दिपेशजी,
नेपाली जनताले खासमा चाहिँ पशुपति सर जसले परिवर्तन गरे पनि, जसले गरे पनि, जुन पार्टी आए पनि, जो नेता आए पनि नेपाली जनताले अहिले खोजेको परिवर्तन हो, सुशासन खोजेको छ, शान्ति खोजेको छ, सुव्यवस्था खोजेको छ।
हो। हो हजुर,
अब त्यो कायम गरेर नेपाली कङ्ग्रेसले सक्छ कि सक्दैन भन्ने दरिलो प्रश्न अहिले नेपाली जनमानसमा उब्जिएको छ क्या पशुपति सर।
होइन, नेपाली जनताले खोजेको सुशासन। फेरि नेपाली जनताको एउटा कुरो दिपेशजी, मैले तपाईँलाई के भन्छु भन्दा नि, त्यति धेरै ठुलो कुरा पनि छैन है।
कृपया।
जनताले एकदमै ठुलो आकाङ्क्षा पनि गरेको छैन, सामान्य कुरा जनताको छ, मतदाताको छ।
के छ त्यस्तो? तपाईँ त अहिले मतदातासँग भेटेर पनि आउनु भएको छ।
जनताको त सुन्नु न, जनताको कुरा मतदाताको कुरा के छ भन्नुहुन्छ भन्दा यी नेताहरू, यी पुराना पार्टीका नेताहरू सुध्रिय भन्ने छ नम्बर 1मा। नम्बर 2मा के छ भन्दा तिमीहरूले देशलाई सुशासनको बाटोमा हिँडाल भन्ने छ, समृद्धिको बाटोमा लैजाऊ भन्ने छ, समृद्धिको बाटोमा तिमीहरू हिँड, भ्रष्टाचारलाई न्यूनीकरण गर, सुशासन देऊ, जनतालाई तपाईँको चाहिँ त एउटा देशलाई सिस्टमबाट हिँडाल, गरिबका जनताले पनि र धनीका जनता के अरे धनी जनताले पनि सेवा सुविधा पाउँदा त्यो सेवा सुविधा बराबर तरिकाले पाउन्।
देशमा सिस्टम ल्याऊ भनेको छ।
हस्पिटलमा तपाईँको चाहिँ जानु पर्यो भने गाउँबाट आएको नागरिकले हस्पिटलमा ठाउँै पाउँदैन, के अरे सुदूरपश्चिमबाट कर्णालीबाट आएको जनताले चाहिँ त केही स्थानै पाउँदैन, तिनीहरूले हस्पिटलमा बिरामी भएर आउँदाखेरि बेड पाउँदैनन्। त्यसको अन्त्य गर। कति नै ठुलो कुरा छ र भन्ने जनताको कुरा, सानो कुरा गर, कुलो बनाइदेऊ। हाम्रो यहाँ यो फाँट छ, तरकारी फाँट छ, हामी यहाँ तरकारी उत्पादन गर्छौँ, यसलाई बजार मूल्य देऊ, कृषिमा एउटा कायापलट गर। जनताको कुरा त्यति धेरै ठुलो छैन, हेर्नु, सानसाना कुराहरू छन् र हामीले सुरुवात गर्ने भनेका पनि यस्तै सानसाना कामबाटै हो। हामी अहिले एकैचोटि तपाईँको चाहिँ यो देशलाई अमेरिका बनाउन सकिन्छ, यो देशलाई सिङ्गापुर बनाउन सकिन्छ, यो देशलाई स्विजरल्यान्ड बनाउन सकिन्छ भन्ने खालको खोक्रो नारा दिएर, ठुलो आश्वासन बाँडेर, जनतालाई झुटा आश्वासन बाँडेर फेरि हामीले मत बटुल्ने बाटोमा अहिले हामी लाग्यौँ भने फेरि जनताहरू त्यही आश्वासनमा भुल्छन्,
त्यो ठुलो आश्वासन तपाईँहरूले दिनुभयो। पहिले जस्तै नेपाली काङ्ग्रेस फेरि गठबन्धनतिर लाग्ने त होइन?
लाग्दैन। त्यसमा त क्लियर हुनु छ।
लाग्दैन, क्लियर छ।
नेपाली काङ्ग्रेस यो निर्वाचनमा अब हामी त 165 निर्वाचन क्षेत्रमै उम्मेदवार तोकेर गइसक्यौँ त, कसरी गठबन्धन लाग्छ? र यो पटक 2082 को फागुन 21 गते हुने निर्वाचनमा देशभरिका मतदाताले रुख चिन्हमा मतदान गर्न पाउने एउटा सुनौलो अवसर पनि अहिले प्रदान भएको छ। र आम मतदाताहरूलाई मैले के भन्न चाहन्छु भन्दा तपाईँको लोकप्रिय मिडिया मार्फत रुख चिन्हमा मतदान गरेर नेपाली काङ्ग्रेसका सबै उम्मेदवारहरूलाई विजय बनाएर तपाईँहरूले पठाइदिनु भयो भने साँच्चीकै तपाईँले खोजेको सुशासन, साँच्चीकै तपाईँले खोजेको देश, साँच्चीकै तपाईँका चाहिँ त ती दुःख सुखमा जुन चाहिँ तपाईँले दुःख सुख बाँड्नु भएको छ अहिले उम्मेदवारहरूसँग, ती कुरालाई सम्बोधन गर्ने सरकार नेपाली काङ्ग्रेसले बन्छ र तपाईँहरूको कुरालाई सम्बोधन काङ्ग्रेसले गर्छ।
यदि राज संस्था फर्किने देखियो भने नेपाली काङ्ग्रेसले त्यसलाई स्वीकार्छ कि स्वीकार्दैन?
हजुर, होइन, अब एउटा कुरा के छ भन्नु छ भन्दा दिवेशजी, ठ्याक्कै यो कुरा बोल्दाखेरि भोलि फेरि ठ्याक्कै के आउँछ कसो आउँछ भन्ने भन्दा पनि राज संस्था तपाईँको चाहिँ यो गणतन्त्र जुन अहिले छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो गणतन्त्रमा विदेशी चलखेल अलिकति बढी नै हुँदो रहेछ। मैले ठ्याक्कै अनुभव गरेको कुरा है।
हजुर,
हुन त अहिले हामी चुनावको मुखमा पनि छौँ है, 20 दिनमा चुनावै हुँदैछ, मैले सुरुबाटै भनिराखेको छु।
हो हो।
र तपाईँको चाहिँ हिजो बीपी कोइरालाले राजाको गर्दन मुनि र मेरो गर्दन माथि किन्नु भन्नुभएको रहेछ त भन्ने कुरालाई पनि मैले अहिले अध्ययन गर्न लागिरहेको छु। हामीले 2062-63 सालमा जुन हिसाबले चाहिँ त एउटा देशमा चाहिँ त जनआन्दोलन गऱ्यौँ, त्यो जनआन्दोलनको जगमा टेकेर नेपालको राज संस्थालाई हटाएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी गयौँ र आज 20 वर्ष पुग्दा नपुग्दै देश तपाईँको चाहिँ त त्यति धेरै सुरक्षित महसुस मैले गरेको छैन। तपाईँको यो मिडियाबाट मैले यति कुरा चाहिँ भन्नै पर्छ। हामीले के गर्यौँ भन्दाखेरिमा हामीले राजालाई मात्रै हटाएर सबै कुराको समाधान हुन्छ भन्ने कुरा अहिले हामीले खोज्यौँ, तर त्यो होइन रहेछ। कुरा के रहेछ भन्दा पात्र सही हुनुपर्ने रहेछ।
जुन देशलाई हाँक्छु, जुन देशको प्रधानमन्त्री बन्छु, जुन नेताले म पार्टी चलाउँछु, देश चलाउँछु भन्ने पात्र नै ठिक भएन भने एउटा राजा रहला नरहला त्यसले अर्थ राख्दो रहेछ। तर हिजो हामीले राजा फाल्नु परेको फेरि राजा निरङ्कुश बनेर हो। राजा निरङ्कुश नबनिकन उहाँ सेरेमोनियम जुन किसिमले उहाँ राजा बन्नुभएको थियो त्यसरी नै बसिराखेको भए सायद यो देशबाट राजा हट्थेन होला। आज पनि श्री 5 ज्ञानेन्द्र शाह अथवा चाहिँ त अर्को कोही हुन्थ्यो होला, होइन, हुन्थ्यो होला।
बडा महाराज धीराज।
तर उहाँ जब निरङ्कुश बन्न थाल्नुभयो, त्यो निरङ्कुश प्रवृत्ति उहाँले देखाउनु भयो, त्यस कारणले हामीले राजा फाल्न बाध्य भएका हौँ। र अहिले जुन देश गणतन्त्रमा छ, तपाईँलाई मैले एउटा शब्द म क्लियर रूपमा आम जनताले बुझ्ने भाषामा के भन्छु भन्दा, राजा बिनाको हाम्रो यो तपाईँको चाहिँ त साना मुलुकहरूमा राजा बिना राष्ट्र तपाईँको चाहिँ त त्यति सुरक्षित हुँदो रहेछ। यो कुनै पनि बेलामा यो देश साँच्चीकै यस्तै चटक गर्नेहरू व्यक्तिहरू, यस्तै बालेन शाहहरू, रवि लामिछानेहरू, यस्तै व्यक्तिहरू यो देशमा आइराखे भने यो देश एक दिन प्रयोगशाला बन्छ कि भन्ने शङ्का चाहिँ मलाई लागेको छ दिवेशजी।
अन्तमा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
आम नेपाली जनतालाई मैले अन्तमा के भन्न चाहन्छु भन्दा, 2082 फागुन 21 गते अहिले हामी निर्वाचनमा होमिएका छौँ। आम मतदातालाई, आम नेपाली जनतालाई छातीमा हात राखेर सोच विचारी गरेर मतदान गर्नुहोला र तपाईँले चाहिँ त यस्तो यो लहरको भरमा, यो सामाजिक सञ्जालको भरमा, फेसबुकको भरमा तपाईँहरूले मतदान गर्नुभयो भने यो देशले र तपाईँ आम जनताले भोलि चाहिँ त दुःख पाउने हुनेछ र यो देश प्रयोगशाला बन्न पनि सक्छ। यसमा एकदमै सचेत भएर नेपाली जनताहरूले एकदमै सचेत भएर मतदान गर्नुहोला र चाहिँ त नेपाली काङ्ग्रेसलाई नै, म त के भन्छु भन्दा नेपाली काङ्ग्रेसलाई नै जिताएर पठाउनु होला भन्छु, नेपाली काङ्ग्रेसकै उम्मेदवारहरूलाई जिताएर पठाउला भन्छु। तर राम्रो, सक्षम र योग्य मान्छेलाई मतदान गरेर जिताएर पठाउनु होला।
काङ्ग्रेसभन्दा बाहेकको पार्टीमा काङ्ग्रेसभन्दा अझै सक्षम उम्मेदवार छ भने उहाँलाई पनि दिन मिल्छ।
सुन्नु न, राम्रो, सक्षम र तपाईँ भरपर्दो, यसले देशलाई प्रयोगशाला बनाउनबाट रोक्छ भन्ने खालको उम्मेदवारलाई मतदान गरेर पठाउनु होला भन्छु। हस् त,
हस्, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पशुपति सर, छुट्छौँ, नमस्कार।